र यो उमेरमा निष्क्रिय भएर म त बुढो भएँ भनेर बस्नु पनि उचित होइन रहेछ। शरीरलाई चलाइरहने, दिमागलाई चलाइरहने। मेरो नाउँ लक्ष्मीप्रसाद पोखरेल हो। म अहिले विराटनगर पोखरिया 1मा छु। मेरो उमेर अहिले 82 वर्ष भयो र मैले धेरै उतार चढावका कुराहरू, पहाडदेखि मधेस, यो सबै कुराहरू मैले भोग्दै आएँ। धेरै कुराहरू मलाई अनुभव छ भोगेको कुराहरूमा। अब अहिले गर्दै लाँदा उमेर पनि अन्तिम भएपछि शरीर पनि, इन्द्रिय पनि अलि शिथिल शिथिल हुँदै जाने। तर पनि इन्द्रिय शिथिल भयो, अब उमेर गयो भनेर बस्दा, चुप लाएर बस्दा शरीर त रजोगुणी हो। त्यसो भएको हुनाले शरीरले केही काम गर्न पाएन भने त शरीर शिथिल हुन्छ, शरीर त चटै पटाउँदैन, लुलो हुन्छ, लङ्गडो हुन्छ अनि पराधीन हुन्छ। त्यसो भएको हुनाले यो रजोगुणीलाई काम गर्ने उचित हुन्छ। अब काम गर्नुभन्दा ठुलो दह्रो काम सकिँदैन। त्यसले गर्दा आफ्ना शरीरले धान्ने, बसेर गर्ने, बल नपरिकन सुविधाले गर्ने के हो त भन्दा हामीलाई दैनिक चाहिने अन्न चामलभन्दा बढी सागसब्जी नै हो, फलफुलै हो। त्यसैले के हो त भन्दा यसो बसेर अटालीमै भए पनि, करासा खेती भए पनि, जे भए पनि यसो अलिअलि रोप्दाखेरि, त्यसमा परिश्रम गर्दाखेरि हुने रहेछ, हुन्छ कि जस्तो लाग्यो र गर्न सुरु गरेको हुने रहेछ। अब अहिले त के भयो भने लगभग हामी यहाँ दुईजनाको परिवार छौँ। दुईजनाको परिवारमा सब्जी किन्न भनेर गएका छैनौँ। यहीँ हामीहरूलाई पुग्छ खान। कुरिलो छ, त्यसको टुसा आउँछ, त्यसले पनि दिन्छ खान। ऊ बोडीहरू छ, छिमले छिमल छिमल बोडी हुन्छ, सागहरू हुन्छ। अनि यता के हुन्छ, ऊ यता झुक्कीहरू पनि छ, सानो एक खालको घिरुलाको फ्यामिली होला त्यो, त्यो पनि मजाले फल्ने रहेछ। अनि यता के हुने रहेछ त भन्दा माथिमा पनि डामहरू के के जातिहरू त कागती पनि फल्ने रहेछ, मजा खान भइरहेछ कागती, अहिले किन्नु पर्दैन। अम्बक छ, त्यो अम्बक पोहोर साल त मजाले फल्यो, खाएको थियो, अहिले पनि अलि धेरै फलेको छ, त्यो पनि राम्रै होला। अब अर्को बिरुवा पनि रोपेको छु, अर्को कागती पनि रोपेको छु। एक दुईजना कोही साथीभाइहरू आउनुभयो भने लो हो एक दानो लैजानु न भनेर गोजीमा हालिदिनु पनि पाइएला अब भनेर अर्को पनि रोपेको छु। र यो गरिरह्यो भने के हुँदो रहेछ त भन्दा काम आम्दानी नभए पनि शरीरलाई चाहिँ धेरै फाइदा, सुविधा अनि स्वास्थ्यदायक, शरीर चलायमान भइरहँदो रहेछ। र यो उमेरमा निष्क्रिय भएर म त बुढो भएँ भनेर बस्नु पनि उचित होइन रहेछ। शरीरलाई चलाइरहने, दिमागलाई चलाइरहने अनि मानसिक चिन्ता पनि कहाँ छ भने कोही बिरुवाहरूलाई चाहिँ खान पाएन, के भयो भने त्यहाँ यसो मन दिने, बेला बेला आएर यसो हेर्ने,